केपी शर्मा ओलीको दुई तिहाईको सरकार ढाले झैँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार त्यही अनुसार ढाल्नुको निम्ति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमाथि विभिन्न किसिमबाट र विभिन्न कोणबाट प्रहार भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार ढाल्न र गिराउन र असफल पार्नको निम्ति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमाथि प्रहारहरू भइरहेको छ र असफल पार्नको निम्ति विभिन्न षड्यन्त्रहरू र विभिन्न प्रोपोगन्डाहरू रच्न थालिएको छ र पुरानो शक्तिहरू अहिले चलमलाउन थालेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार ढाल्नुको निम्ति र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई असफल पार्नको निम्ति अहिले पुरानो शक्तिहरू लागि परिरहेका छन् र विभिन्न षड्यन्त्रहरू र विभिन्न प्रोपोगन्डाहरू रचेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई जसरी भए पनि ढाल्नै पर्छ त्यो मनस्थिति र त्यो उनीहरूले योजनापूर्वक अघि बढिरहेका छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले एकलौटी रूपमा देशमा शासन गर्छ र देशमा शासन गरे पछाडि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले विकास र देशको निकास जुन छ विकास पछि गर्ने तर देशमा सुशासन पहिला गर्ने भनेर जुन बालेन शाह नेतृत्वको सरकारले सुशासनमा जुन अगाडि कदम चालेका छन् र जुन सुशासनको निम्ति अग्रसर भएका छन्, सुशासन भनेको देशमा भएका भ्रष्टाचारहरू न्यूनीकरण गर्नु र भ्रष्टाचारहरूलाई पक्राउ गर्नु र नेपालमा विभिन्न किसिमका अवैध तरिकाले गैर कानुनी तरिकाले सम्पत्ति आय आर्जन गरेको र विभिन्न किसिमका नराम्रो धन्दाहरू र गैर कानुनी धन्दाहरू र विभिन्न व्यापारहरू र ओसार पसार गर्ने र नेपालको सम्पत्ति चरम दहन गरेको र पूर्व सरकार हुँदाखेरि विभिन्न पदमा बसेको सरकारी कर्मचारी मन्त्रीहरू र विभिन्न सरकारका अधिकारीहरूले जुन भ्रष्टाचार काण्डहरू गरेका छन् तिनीहरूको फाइलहरू र भ्रष्टाचारीहरूलाई पक्राउ गरेर नेपालमा भ्रष्टाचारी अन्त्य गर्ने र भ्रष्टाचारीलाई जेल हाल्ने जुन बालेन सरकारले जुन निर्णय गरेका छन् र जुन रफ्तारमा हिँडेका छन् त्यो रफ्तार देखेर अहिले पुरानो शक्तिहरू चलमलाउन थालेका छन् र पुरानो शक्तिहरूले जसरी पनि बालेन सरकारलाई ढालेर सरकारलाई असफल पारेर यो सरकारलाई समाप्त पार्नुपर्छ, नत्र भने हाम्रो अस्तित्व रहँदैन भन्ने त्रासमा अहिले पुरानो शक्तिहरूलाई त्यो परेको छ। त्यस कारणले गर्दाखेरि बालेन सरकारलाई असफल पार्न र केपी ओलीको दुई तिहाईको सरकार चाहिँ ढाले चाहिँ यो रास्वपाको सरकार पनि ढाल्नको निम्ति उनीहरूले विभिन्न षड्यन्त्रहरू गरिरहेका छन् र अहिले पुराना शक्तिहरूले अथवा देशका विभिन्न किसिमका शक्तिहरूले अहिले रास्वपाको सरकार ढाल्नको निम्ति अहिले विभिन्न घटनाहरूलाई राजनीतिकरण गर्ने र पीडितहरूलाई उचाल्ने र मिडियाकर्मीहरूलाई उचाल्ने, सरकारको विरोध गर्नु लाउने र मिडियाकर्मीलाई पैसा दिएर हुन्छ कि अथवा उचालेर हुन्छ कि जुनसुकै जे पाए त्यही प्रश्न सोधेर सरकारका मन्त्रीहरूलाई हैरान पार्ने र त्यो विषय अथवा त्यो विषयहरू जुनसुकै विषयमा पनि जथाभावी लेख्ने र सरकारलाई बदनामी गर्ने र नेपाली सर्वसाधारणहरूलाई उचाल्ने र नेपाली सर्वसाधारणहरूलाई उचालेर सरकार विरोधी काममा लगाउने, सरकारले केही पनि गरेन, सरकारले सधैँ नेपाली जनतालाई दुःख पीडा दियो भन्ने किसिमको भ्रामिक कुराहरूलाई लगाएर नेपाली जनतालाई उचाल्ने काम अहिले पुराना शक्तिहरूले गरिरहेका छन् र सरकारलाई बदनाम गर्न असफल पार्नको निम्ति अहिले जनता र मिडियालाई अहिले प्रयोग गरिरहेका छन् ताकि केपी शर्मा ओलीकै जस्तै यो सरकार ढलोस् भन्ने किसिमको योजना र षड्यन्त्र बुनेर पुरानो शक्तिहरू लागि परेका छन्। किनभने केपी शर्मा ओलीको पनि दुई तिहाईको बहुमत सरकार थियो र केपी शर्मा ओली आफ्नै तरिकाले हिँडेका थिए, आफ्नै तरिकाले सरकार सञ्चालन गरेका थिए, जनताको हक र अधिकार कुण्ठित पार्ने तरिकाले अघि बढेका थिए र नेपाली जनताको अधिकार जुन सामाजिक सञ्जाल चलाउने, बोल्नु पाउनु पर्ने र बाँच्नु पाउने अधिकार जुन थियो त्यो अधिकारहरू केपी शर्मा ओलीको सरकारले सामाजिक सञ्जालहरू बन्द गरेर मानिसको अधिकार र बोल्नु पाउने अधिकार, सामाजिक सञ्जाल चलाउनु पाउने अधिकारहरू र सरकारलाई प्रश्न गर्न पाउने अधिकारहरूबाट नेपाली जनतालाई कुण्ठित पारेका थिए अथवा त्यो रोकटोक लगाएका थिए र नेपालमा सामाजिक सञ्जालहरू बन्द गरिदिएर सर्वसाधारण आक्रोश भएका थिए। केपी शर्मा ओलीको गैर जिम्मेवारी र अराजक गतिविधिले गर्दाखेरि नेपाली जनताहरूले उत्रेर आन्दोलन, ठुलो आन्दोलन गरेर केपी शर्मा ओलीलाई परास्त गरेका थिए। त्यही अनुरूप, त्यही बाटो अनुरूप अथवा त्यही अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यसकै आधारमा अथवा त्यही बाटो अनुसार नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हटाउन खोजिँदैछ र राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले जनताको चरम गुनासोहरू सुनिरहेको छैन भन्ने आरोप लागिरहेको छ र पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारका मन्त्रीहरूलाई जथाभावी प्रश्न गरिरहेका छन्। किनभने अदृश्य शक्तिहरू र पुरानो शक्तिहरू सर्वसाधारण पीडितहरू र सुकुम्बासीहरू र अरू जति पनि छन् उनीहरूलाई उचालिरहेका छन् र उचालेर सरकारमाथि खनिन र सरकारलाई विरोध गर्न लगाइरहेका छन्। त्यस कारणले गर्दाखेरि सरकार अहिले धेरै होसियारपूर्वक हिँड्न आवश्यक छ र चल्न आवश्यक छ, नत्र भने सरकार ढल्नमा केही पनि समय लाग्ने छैन। किनभने अहिले नेपालमा जति पनि सर्वसाधारण नेपाली जनताहरू छन्, अहिले पुरानो शक्तिहरूले अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा बालेन शाह नेतृत्वको सरकारले विद्युतमा कर बढायो र अहिले जुन वृद्ध भत्ता छ, वृद्ध भत्तामा पनि धेरै नराम्रो कुराहरू गरेको छ र यता सुकुम्बासीलाई पनि हटाएको छ र मिडियाहरूमाथि अङ्कुश लाउन थालेको छ अथवा पीडितहरूको समस्या सुनिरहेको छैन र पीडितहरूलाई झन् समस्या दिइरहेको छ र विभिन्न किसिमका समस्याहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले दिइरहेको छ र नेपाली जनतालाई सुख र सुविधा दिनु छोडेर उल्टै नराम्रो व्यवहार र नराम्रो तरिकाले अघि सरकार बढिरहेको छ भन्ने किसिमका कुराहरू सर्वसाधारण नेपाली जनतामा अहिले पुरानो शक्तिले भ्रमहरू फैलाइरहेका छन् र यस्तै किसिमका उनीहरूलाई कुरा गरेर उनीहरूलाई भनेर उनीहरूले सरकारप्रति नराम्रो भ्रमहरू फैलाएर सरकारको विरुद्धमा अहिले सारा नेपालीहरूलाई उतार्ने योजना राखिरहेका छन्। त्यस कारणले गर्दाखेरि अहिले पुरानो शक्तिका नेताहरू र पुराना दलका नेताहरूले अहिले भन्न थालिसकेका छन् कि बालेन शाह नेतृत्वको सरकार दशैंसम्म पनि टिक्दैन, 6-7 महिनासम्म पनि टिक्दैन, 6-7 महिनाभित्रमा यो सरकार ढल्छ भन्ने किसिमले उनीहरूले अभिव्यक्ति दिइरहेका छन्। किनभने उनीहरूले सारा नेपालका जनताहरूलाई उचालेका छन् र आफ्नो बल पावर लगाएर सरकारलाई गिराउनुको निम्ति, सरकारलाई सत्ताबाट हटाउनुको निम्ति र यो सरकार ढाल्नुको निम्ति आफ्नो भयभरका शक्तिहरू ताकतहरू लगाएर अहिले सरकारको विरोध गर्नुको निम्ति जनताहरू पीडितहरूलाई उचालिरहेको अवस्था छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अहिले राम्रो काम गरे तापनि उसको नराम्रो कामहरूलाई लिएर अहिले जनतामा उचालाई र सरकार विरोधी कामहरू अहिले पुरानो शक्तिले त्यही किसिमको षड्यन्त्र र योजना बनाइरहेको अवस्था छ। त्यसकारण सरकार सचेत भएर यो सरकार चलाउन आवश्यक छ र सबै नागरिकप्रति जिम्मेवारी भएर मिडियामा कम बोलेर काम धेरै गरेर र मिडियाहरूलाई पनि अङ्कुश र मिडियाहरू मार्फत अथवा मिडियामाथि जथाभावी नबोलेर पत्रकारहरूसँग धेरै नबोलेर र पत्रकारदेखि टाढै बसेर यो सरकारले देश हाँके सरकारको अथवा रास्वपाको सरकार र बालेन शाहको सरकार सुरक्षित हुनेछ र राम्रो हुनेछ।